जोजोलोपा नमस्कार, शुभ बिहानी सम्पूर्णमा। आज मिति 2082 साउन 16 गते शुक्रबारको दिन। अहिले मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 तिगनी निलबाराहीमा निलबाराही क्षेत्र संरक्षण अन्तर्गत विभिन्न स्थानीय निकाय, सरकारी निकाय लगायतको 7:30 बजे कार्यक्रम तोकिएको अहिले चाहिँ मैले देखिरहेको छु। 7 बजीभन्दा अगाडि नै धेरैजना उपस्थिति भइरहेको यो खुसीको कुरा र अचम्मको कुरा पनि हो। र गत जेठ 3 गतेबाट निलबाराही क्षेत्र संरक्षणको लागि श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समिति गठन गरी श्रमदानबाट नै निलबाराही क्षेत्र संरक्षणमा जनस्तरबाट सबै प्रकारको सहयोग गरी संरक्षणका विभिन्न कार्यक्रमहरू श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिले गर्दै आइरहेको छ। यो कुनै नौलो कुरा नहुन सक्छ। 11औं हप्ताको श्रमदान सकिसकेको छ। भोलि शनिबार 12औं हप्ताको श्रमदान हुनेछ। यो पहिलो फेजको श्रमदान थोरै देखाउन चाहे मैले। दाइ जे होस् जे होस्, जोजोलोपा दाइ।
नमस्ते।
आज अचम्म पनि भयो, खुसी पनि भयो नि दाइ। हामी चाँडै हाम्रो सरकारी स्थानीय निकायहरू लगायत चाँडै आउनुभयो है।
हजुर।
खुसी पनि को कुरा हो अनि अचम्मको पनि कुरा हो नि होइन दाइ।
हो नि, काम कहिले गर्ने हो?
अब त्यो चाहिँ अब हामी
हाम्रो निरन्तर निरन्तर दिनुपर्ने कामलाई रोकियो, त्यही हो गुनासो हाम्रो।
आज मोटामोटी के होला दाइ, अब छलफलको विषयहरू के के होला?
छलफलको विषयमा खासै केही हुँदैन जस्तो लाग्छ, भाग्छ जस्तो लाग्छ।
सकेसम्म त्यस्तो चाहिँ नहोस्, हामी समन्वय सहकार्यमै अगाडि बढ्ने चाहिँ हाम्रो योजना रहेको छ। मैले अब सायद पहिला पहिला नआउनुभएका प्रतिनिधिहरू, जनप्रतिनिधि लगायत सरोकारवाला व्यक्तिहरू आज हामीले चाहिँ यहाँ पाइला कोही कोहीले टेक्नु भएको छ, कोही कोहीले अब टेक्नुहुन्छ होला। र हाम्रो कामको चाहिँ कतिको उहाँहरूले चाहिँ जजमेन्ट, कतिको चाहिँ हामीलाई तारिफ त चाहिएन, तर विभिन्न हामीले प्रमाण त हामी दिन सक्दैनौँ, भन्न सक्दैनौँ। हाम्रो कामको चाहिँ श्रमदानको चाहिँ खेदो खनिरहेको चाहिँ हामीले पाइरहेका छौँ। र यहाँहरू सबैको साथ सहयोग सल्लाह सुझावको कारणले नै आज हामीले यतिको काम गर्न सक्यौँ। अहिले हामीलाई हिँड्नलाई पनि धेरै सहज भइरहेको छ। हेर्नुहोस् है, हामीले माटो फिलिङ सुरुमा गऱ्यौँ, बाँस बोरा लगायतको कार्य गर्दै विभिन्न प्राविधिकहरूको सल्लाह बमोजिम सहयोग लिएर भक्तजन श्रमदाताहरूको आर्थिक, भौतिक, नैतिक लगायत सम्पूर्ण प्रकारको खाना खाजा पानीदेखि लिएर सम्पूर्ण सहयोगको आह्वानसहित हामीले यो श्रमदान गरिरहेका छौँ। र विशेष यो ठाउँ चाहिँ मात्र चाहिँ 1 मिटर, अझ 1 मिटरभन्दा पनि कमको बाटोहरू रहेकोमा अहिले 2 लेनको बाटो चाहिँ बनाउन हामीले सफल भएका छौँ। हामी लक्ष्यको धेरै नजिक पुग्दै गर्दा माटो रोकिएको छ, जुन चाहिँ हामीले चाँगुनारायण नगरपालिका 1 स्वामाथलीबाट चाहिँ उहाँका स्थानीय साइला दाई लगायत उहाँको परिवारको करिब 8-9 रोप्ने जग्गाको ढिसको ठुलो पहाड नै हामीले सहयोग स्वरूप पाइरहेका थियौँ। र 4 दिन अगाडिदेखि त्यहाँको माटो ल्याउन हामीलाई रोक लगाइयो, विभिन्न कानुनी प्रावधान दिएर। त्यो यति भइरहँदा पनि हाम्रो श्रमदान चाहिँ नरोकिएको जानकारी गराउन चाहे। हामीले चाहिँ विभिन्न भट्टा, घर भट्काएका व्यक्ति लगायतसँग हार गुहार गर्दै सहयोग माग्दै इँटाको टुक्राहरू लगायत फ्रेस माटो र विभिन्न ठाउँबाट चाहिँ हामीले कुनै ठाउँमा निःशुल्क पायौँ भने कुनै ठाउँमा खरिद गरेर, कुनै ठाउँमा आफै गएर लोड गरेर गाडी भाडा मात्र पनि राखेर हामीले विभिन्न माध्यमबाट विभिन्न तरिकाले चाहिँ ल्याइरहेका छौँ र हामी संरक्षणको अभियानलाई चाहिँ निरन्तरता दिइ नै रहेका छौँ। र यो भिडियो चाहिँ सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहे। हामी करिब करिब लक्ष्यको बाटो नजिक पुग्दा हाम्रो काम चाहिँ माटोको कारणले रोकिएको छ। यो काम रोक्दाखेरि हाम्रो हेर्नुहोस्, निरन्तर हामीले काम गर्न पाएको खण्डमा यो भाँचिने, यो बगाउने नहुने थियो, केही केही बगाएको अवस्था छ। अझ मध्यपुर थिमे नगरपालिका, त्यसै चाँगुनारायण नगरपालिका पनि आउने कुरा थियो, तर अहिले देखिरहेको छैन मैले चाहिँ, सायद आउनु भएको छ होला। दाइ जो अहिले उहाँहरू चाहिँ भिजिटमै हुनुहुन्छ यता निरीक्षणतर्फ नै सायद। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत देखिरहेको छौँ हामीले।
यो चाहिँ कसरी चाहिँ अब हाम्रो त यहाँ यो मन्दिरको यो प्लेटफर्मदेखि त हाम्रो यहाँ प्रश्न छ सर। हाम्रो 2400 वर्ष ऐतिहासिक गुमायो, हामीले हरायौँ, हामी मिस गऱ्यौँ। हाम्रो चाहिँ यो सांस्कृतिक अधिकार हाम्रो यो कम्युनिटीले गुमाइरहेको छ सर। त्यो होइन नि, त्यो ढङ्गले त बिल्कुलै होइन नि। जे जस्तै भए पनि चाहिँ समुदायमा छलफल गरेर जाने हो। उहाँहरूको 10% चाहिँ।
अहिले मैले चाँगुनारायण नगरपालिकाका नगर प्रमुख जीवन खत्रीज्यू पनि देखिरहेँ।
हेर्न।
लासा लासा लारी
लासा मुहा छेर लासा।
लाका।
कार्यक्रम यहाँ होगा छा। सुविधा भयो जङ्गल लासा।
जानकारी
जानकारी होइन, अनबोर्डै गरौँ पुरातत्व विभाग वन होइन सबैले राखेर अनि त्यो मास्टर प्लान बनाउनु जानु समाधान।
अब हामीले त यस्तो आज ऐतिहासिक दिन हो नि सर। अब यता सबै संयन्त्र अब हाम्रो छिमेकी हाम्रो चाँगो नारायणको मेयर साहब धरी आउनु भएको छ। यसमा चाहिँ मास्टर प्लान बिना समुदायको पनि प्रत्यक्ष त्यहाँ निर्णय छलफलमा सहभागिता बिना सम्बन्धित निकाय पुरातत्व वन लगायतका सहभागिता गरेर यो मास्टर प्लान गरेर कसरी यसलाई चाहिँ दिगो रूपमा यसलाई चाहिँ संरक्षण गर्ने भनेर योजना बिना समुदायसँगै छलफल नगरेर आएको कुराहरूलाई चाहिँ पुनर्विचार गर्नुपर्छ। हाम्रो छुट्टै भर्सन छ नि यहाँ फेरि। यो हामीलाई त निर्णयभन्दा बाहेक गर्ने त ILO 169बाट नि अधिकार छैन सर। हामी त त्यहाँ काम बिन्ती गर्नु भने बिन्ती गर्छौँ नि सर, त्यो त पाइँदैन नि सर। आफै यहाँ अब एउटा कोजा जुडिसियल बडीको चाहिँ तपाईँ आफै एउटा जज हुनुहुन्छ। हामी त के चाहन्छौँ भन्दा समुदायको चाहिँ निर्णयमा चाहिँ सहभागिता हुनुपर्छ। निर्णयमा समुदायको सहभागिता छैन, जसले बाहेक गरेको छ हो उनीहरू चाहिँ उहाँहरू चाहिँ यो अनुसन्धानको घेरामा हुनुपर्छ सर। यो अनुसन्धान यो जुन समुदायलाई निर्णयबाट बाहेक जसले गर्यो, सम्बन्धित निकायलाई जसरी बोलाउनु पर्ने थियो जसले बाहेक गर्यो हो उहाँहरू। हामी त सर, हामी त पढ्न, हामी त खेल्न, हामी त खेल्न त्यो ढुक्क थियौँ नि होइन। तर हामीलाई बाध्य किन गर्यो? उहाँहरूले चाहिँ सही प्रकारले अगाडि नगरेर गयो, त्यो हुनुपर्छ होइन। मास्टर प्लानिङ गरेर जाउँ, सबैलाई सल्लाह गरेर निर्णय गरौँ। अहिले चाहिँ हाम्रो मन्दिर आउने बाटो हराउनु यहाँ मन्दिर हाम्रो मार्ग उल्टो भइरहेको छ।
यो समस्या नि त दाइ, जोजल बताए।
उल्टो भयो हो नि सर, मन्दिर पुरै त्यहाँ उल्टो भइरहेको छ। उहाँले यो वर्ष 6 महिना 10 वर्ष पुऱ्याइसक्नु भयो। अब जनताले त्यहाँ एउटा बाँस राखेर आफ्नो पहिलो बाटो खोज्नु भन्दा के
यो होइन नि, यो होइन नि त।
यता पनि गइन्छ पहिलो।
अलिअलि त सबै ठाउँ छ।
तलको बाटो होइन यो,
तल त्यही बाटो हो।
एउटा सम्मान यताबाट पनि यो के हामी यही बाटो आएको होइन।
सजिलो भयो।
हामी यताबाट आयो, यही बाटो आएको हामी।
यहाँबाट माथि चढ्नुभयो, यहाँबाट माथि चढ्नुभयो।
यहीँबाट चढ्यो हामी।
पहिला उता के अरे सरस्वती खेलतिरको मान्छे यतै कतैबाट आउने भन्ने बाटो थियो।
यो राख्दा राम्रै हुन्छ, राम्रो।
जङ्गल त जहाँ हिँड्यो होइन,
होइन, यहाँ त तपाईँको वातावरण सबलाई बोलाएर गर्नुपर्ने। अनि
अहिले हाम्रो यहाँ मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख लगायत त्यस्तै चाँगुनारायण नगरपालिकाका नगर प्रमुख लगायत र त्यस्तै हाम्रो जिल्ला प्रशासन कार्यालय सिडिओ साहब पनि देखिरहेको छ भने
त्यस्तै प्रोजेक्टको यहाँ काम हुन लागेको छ। इन्भाइरोमेन्टसँग जोडिएको कमसेकम सोसियल इम्प्याक्ट एनालाइसिस पनि गर्नु भएको छैन। ल, सोसियल
नेपाल प्रहरी सशस्त्र प्रहरी बलका अधिकृतहरू र जिल्ला समन्वय समितिका संयोजकज्यू पनि देखिरहेको छु। यो
हामी आफ्नो काम गरेर हाम्रो मन्दिर दर्शन गर्ने, आफ्नो काम गर्ने हो नि त। तर यो हामीलाई आफ्नो काम गर्नलाई चाहिँ हुँदै भएन। हाम्रो आस्थासँग जोडिएको मन्दिर 10 वर्ष संरक्षण सम्बन्धित ठाउँमा भन्यो भने भोलि भरे यो 6 महिना भन्दै 10 वर्ष गुजारिसक्यो। यही योजना भने पनि हामीले त पुसदेखि ताकेता गरे हो, यहाँ पुऱ्याइसक्यो, अत्तो पत्तो छैन केही पनि। त्यो प्रोसेसमा डिस्कसन भएकै रहन्छ। अनि के हामीले चाहिँ आफ्नो मन्दिर आउनलाई सही बाटो एउटा पनि नबनाउनु? पब्लिकले त्यो गरे भने कसैसँग लिएर हो, आफ्नै भक्तिभावले चाहिँ त्यो के भन्छ नि दक्षिणा लिएर हेर्नुहोस् त्यो भयो क्या।
बस्नु कता बस्नु भयो? रेगुलर त अब मन्दिर दिने आउनु।
सबैको जानु सर, सबैकोमा पनि जानुपर्छ, सबैको जानुपर्छ।
हामीले चाहिँ के
फुर्सद नहुने चाहिँ अलि मिलेन है, आउने अनि छिटो हतार गर्ने त अलिकति
हाम्रो यो पूजा गर्ने
सायद देख्नु भएको छैन होला, राम्रोसँग हेरिदिनु होला अनि मनन पनि गरिदिनु होला। यस्तो ऐतिहासिक ठाउँको लागि सबै कुरा भाषाले मात्र होइन, हाम्रो दृष्टिले पनि धेरै कुराहरू जानिन्छ, दृष्टिले पनि धेरै कुराहरू हामीले मनन गर्न सक्छौँ।
यो प्रोजेक्टले ल 7:30 7:30 आउनुभयो हामीलाई के होइन।
अब अरू कामको अरू कार्यक्रमको त हामी बाना आज हामी धेरै खुसी पनि छौँ, अचम्म पनि भएको छौँ। अनि समयभन्दा अगाडि नै हाम्रो यहाँ चाहिँ अहिले भिजिटको कार्यक्रम हुँदैछ अहिले यो समयमा चाहिँ।
मन्दिरै जाउँ, मन्दिरै छेउछाउमा बेला गरेर अनि मात्रै बाटोतिर लाग्यो भने काम।
अनि सर यस्तो नि सर, त्यो बाटोलाई तपाईँको व्यवस्थित नगरिकन त मन्दिर संरक्षण हुँदैन नि सर।
तपाईँ अफ गर्नु न।
होइन मैले हजुरहरूलाई उ गरिनँ, होइन त्यस्तो रुल्स छ अलिअलि हामी पनि बुझ्छौँ, हजुरहरूलाई गरिनँ मैले।
कति वर्ष
नगरी अब उपाय पनि छैन।
एउटा
अलिअलि बजेट आयो काम गरौँ, बजेट आयो काम गरौँ भने त्यो
अब सर अहिले त्यो सबै भयो सर होइन। अब हाम्रो चाहिँ बिन्ती के भन्दाखेरि सबैलाई चाहिँ यत्रो एउटा सर्वदलीय यो फिल्डमा सर्वपक्षीय भनौँ न जसले होइन, कहिले आउला र ऐतिहासिक दिन हो नि। हाम्रो चाहिँ के आग्रह बिन्ती के भन्दा यो विषयमा हामीले पुस माघ फागुनदेखि कुरा उठाइरहँदाखेरि हाम्रो समुदायसँग छलफल गरेर अगाडि आएको छैन र यसमा हजुरले नै उठाउनु भएको पुरातत्व वातावरण वन होइन आएको छैन। त्यसरी अब केबिडिए भनेर के गर्यो, यो कुनै एउटा भूकम्प यो त्यसै एउटा प्रोजेक्ट अन्डर काम भयो, यसले के भयो झन् बढी क्षति भयो। त्यसमा कन्क्रिटाइजेसन छ के छ, पब्लिक एउटा पब्लिकमा आउँदाखेरि एउटा अप्सन लिएर आउनुपर्छ, निर्णयमा पब्लिकलाई सबै पब्लिक भन्दा नि कम्युनिटीलाई छ। यो त हाम्रो आइलो भन्ने भन्छ, समुदायको चाहिँ निर्णय अधिकारलाई विमुख गर्न पाइँदैन। त्यो कुरामा चाहिँ जसले विमुख गर्यो उहाँहरूको गल्ती हो, उहाँले सच्याउनुहोस् त्यो। यसलाई त हामी आज प्रारम्भिक छलफलको रूपमा मान्छौँ र हाम्रो बिन्ती सबैलाई के भन्दा मन्दिर जानलाई हाम्रो उल्टो बाटो जानु परिरहेको, सुल्टो बाटो जानलाई हामीले नरोकिदिनुहोस्। बस हामीले त त्यसमा के गर्छौँ, अलिकति एउटा बाटो त खोल्ने, गोरेटो खोल्ने हो नि, एउटा बाँसबाट हालेर।
त्यो कुरामा चाहिँ हामी तपाईँहरू के अरे नेगेटिभ नभइदिनु होइन। त्यो कुरामा चाहिँ हाम्रो आग्रह के भन्दा हाम्रो सुरेन्द्र दाई यहाँ हुनुहुन्छ, उहाँ भने नि हाम्रै टोल छिमेकै हो नि होइन। हामीले त बसेर छलफल गर्ने विजय हाम्रो चाहिँ हाम्रो के छ भन्दा
बसेर मिलाएर छलफल गरौँ न। यसो गरौँ, स्थल त हेऱ्यौँ, त्यस पछाडि हामी फेरि अब अस्ति भनेको थियौँ नि मेयर साहबको उसमा चाहिँ
बस्नु नमस्ते।
ए ल अब जालको म्यामलाई यसलाई चाहिँ हामीले एउटा के अहिले चाहिँ के बुझिनु पर्यो भने यो पहल भएको जालको म्यामलाई थाहा छ, लगभग 2 वर्ष छ। 2 वर्षमा डिजाइनका कुराहरू सुरुको गरेको डिजाइनमा के भयो भने बाहिर डिजाइन पाटोमा चाहिँ अलिकति यो त जङ्गल एरिया, यसलाई चाहिँ अलिकति ग्रिनरी हुनुपर्छ भन्ने कुराहरू तपाईँले भने जस्तो केही समय चाहिँ ढिला भएकै हो। त्यसलाई चाहिँ सब तपाईँले पनि मान्नुपर्छ, उहाँ हाम्रो जालको म्यामलाई पनि मान्नुपर्छ, सबै थाहा छ।
मेयर साहब हजुरलाई उहाँलाई नै भनिदिँदा राम्रो हुन्छ होला।
जालको म्यामहरू चाहिँ केबिकेको आयुक्त तपाईँ चिन्नु भएको थियो पहिला नवराज
हजुर,
मैले भेटेको छु
ब्यारेकसम्म भएको धेरै समस्या छ।
यो किन यहाँ किन खिच्न लाउनु भएको त मलाई?
बसेर
त्यस कारणले अहिले कस्तो केही पनि हेर्ने सबै काम के भने अहिले जुन चाहिँ धेरै मिहिनेत गरेर काम पहिला हाम्रो त्यो बाटो काम भइसक्यो, बाटो पनि बन्छ, सबै हुन्छ।
यो सिमेन्टको होइन, सिमेन्ट कङ्क्रिट। अनि हामी त सिमेन्ट कङ्क्रिट नै गर्दैन भनिरहेको छु त सर, तपाईँले किन देखाउनु भएको थियो?
फेरि उहाँको कार्ययोजनामा त उहाँको त जेसम्म चाहिँ भनेपछि चैत्र वैशाखसम्म त उहाँले सिधाइहाल्छ
त्यो ड्रिल गरेर गर्ने हो क्या?
होइन नि, तपाईँले विषयवस्तु अन्त म नम्बर दिनुहोस् न।
यो काम। त्यसको अरू काम हामी सँगसँगै जाने काम चाहिँ हामी छँदैछ। यो पार्टलाई चाहिँ अब अघि भनेको छ त्यो जुन चाहिँ के भन्छ त्यो डिजाइनमा कुरा धेरै छलफल भयो, दिलीप दाइले त्यसमा धेरै होमवर्क गर्नु, अझै अलिकति मिलाएको छैन भने भोलि 2 दिनमा अझै छलफल गर नि त। प्राविधिक कुरा त
दिलीपजीसँग समन्वय गरौँ न, त्यो त
होइन समन्वय
प्राविधिक गर्ने हो, हामी
प्राविधिक चाहिँ दिलीपजीलाई
होइन,
समुदायले त सहयोग गर्ने हो नि।
भनौँ न। दिलीपजीले अस्ति कोअर्डिनेसन भएको हुनाले दिलीपजीसँग समन्वय गरौँ न प्राविधिक कुरालाई त
अब कसो भने फेरि what is video
ती कुराहरूमा हाम्रो छलफल पनि भएको, हिजो बेलुका पनि कुरा भएको छ।
समस्या भएन। के भन्नुभयो दिलीपजीले?
अनि उहाँले त एउटा जस्तै एउटा कस्तो भयो भने म्याम, हामी तपाईँलाई चाहिँ यहाँ आज एकदम स्वागत गर्छौँ, हामी यहाँको समुदाय।
ए मलाई फोन गर्नु भनेर यहाँ फोन आएको, फोन गर्नु
अनि हाम्रो चाहिँ कुरा के रह्यो भने यो चाहिँ पुरातात्विक धार्मिक ऐतिहासिक तान्त्रिकसम्म विषय जोडेको यो चाहिँ मन्दिर हो। अनि यो मन्दिरको विषयमा तपाईँले 5-7 करोडको प्रोजेक्ट लिएर आउँदाखेरि समुदायलाई त्यसमा निर्णय सहभागिता गराउनु भएको छैन। त्यस कारणले चाहिँ हामीले चाहिँ पहिला समुदायमा छलफल गरेर मात्रै, समुदायको पनि भर्सन रिभ्यू गरेर मात्रै जानुपर्छ भन्ने हाम्रो सुरुदेखिको कुरा थियो। त्यो कुरालाई अहिलेसम्म इग्नोर गरिएको छ। अनि त्यो इग्नोर गरेर हामीले हुन त यो पहिरो गएको 10-11 वर्ष भयो म्याम, हामीले तपाईँ बाटोमा आउँदाखेरि 10-11 ठाउँमा चाहिँ पहिरो गएको छ।
अहिले राम्रो कुरा भइरहेको
त्यो 10-11 वर्ष हुँदा पनि अब यस्तै विभिन्न किसिमको अब नेपाल सरकारमा कोही कसैलाई एकजनालाई दोष दिने कुरा नै होइन, त्यो छ। त्यो कमी कमजोरीको बावजुद चाहिँ अब भएन, यो वर्ष चाहिँ ठेका पर्ने हो भन्ने खालको कुरा नि बुझेपछि हामीले, मैले त वडा उहाँ आफै स्वीकार्नुहुन्छ, पुसदेखि माघदेखि मैले त चाहिँ ताकेता गरेकै थिएँ। ल हुन अब गर्ने भए नि चाहिँ अब समुदायलाई सहभागी गरेर गरौँ, होइन भने जनसहभागितामा भए पनि एउटा मन्दिरमा उल्टो बाटो जानु नपर्ने गरेर हामी मूल बाटोबाट हामी पूजासम्म चलाउनु मिल्ने गरेर काम गरौँ भनेर हामीले आग्रह गरिरहेकै हो। त्यो कुरामा चाहिँ अब पन्छाउँदै पन्छाउँदै के के प्रब्लम भयो, जस्तै हामीले त पन्छाएको बुझ्छौँ, तपाईँहरूलाई प्रब्लम भयो हुँदै हुँदै चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि पनि समुदायमा छलफल एउटा पनि हुन पाएको छैन। अनि हामीलाई चाहिँ के भनेर आयो भन्दाखेरि यो त अन्तिम भएर मोबिलाइजेसन पायो भन्दा हामीलाई टर्चर भयो म्याम, यो समुदायलाई टर्चर भयो। समुदायलाई त्यसमा अल्टरनेटिभ दिएर आउनुभएको छैन, अप्सन अल्टरनेटिभ दिएर के गर्ने त भनेर राय लिएर आउनु भएको छैन। यो त समुदायसँग प्रत्यक्ष रूपमा जोड्यो भने मन्दिर जस्तो कुरा, धार्मिक वन जस्तो कुरा, यस्तो कुरामा त समुदायको सांस्कृतिक विषयवस्तुमा के हुने, तान्त्रिक विषय, निलबाराही गणनाचको सुरुवात यही मन्दिर, यही भगवान्ले चाहिँ सिकाएर पठाउनु भन्नुभएको छ। त्यो कुरामा के हुने, कसो हुने, के यो सबै कुरामा हाम्रो चाहिँ समुदायको सहभागिता र सँगै बसेर निर्णय हुनुपर्ने त्यो पनि भएको छैन। र त्यो नहुँदाखेरि ल ठिक छ, तपाईँहरूको ढिला आफ्नो ठाउँमा होला, हामीले चाहिँ यो जुन दैनिक रूपमा हाम्रो पूजा गर्नुपर्ने हरेक शनिबार निलबाराही माताको चाहिँ हाम्रो यहाँ आगमन हुन्छ र हरेक शनिबार त्यहाँ प्रस्थान हुन्छ, देवता नै बोकेर ल्याउनुहुन्छ, त्यो पनि यहाँ पछाडिबाट होइन है घुमाएर ल्याउनु परिरहेछ। यो चाहिँ अगाडिबाट हामी अब त्यो टिक्न हामीले अब सहन सकेनौँ, हामीले यो अगाडिबाट खोल्दै जान्छौँ भनेर सुरुमा हजुरहरू जङ्गलमा आउनुभएको ठाउँबाट हामीले चाहिँ 80-90 वर्षको बुढाबुढीहरूले समेत हाम्रो भगवान्को चाहिँ हाम्रो यो बाटोमा हामी पनि थोरै कन्ट्रिब्युसन गर्छौँ भनेर पटुकामा खाजा बोकेर दिनभरि उहाँले श्रम गरेर लास्टमा त्यही खाजा खाएर वृद्ध भत्ता सङ्कलन गरेको 2-4 रुपियाँ बरु ल तपाईँहरूलाई सहयोग हुन्छ, यसरी यो श्रमदान अगाडि बढेको छ म्याम। अब यसमा पनि हाम्रो कन्ट्राडिक्सन होइन, कन्फ्लिक्ट होइन। हामी के चाहन्छौँ भन्दा तपाईँहरूले जुन जुन योजना भन्नुभएको छ त्यसमा हाम्रो सहभागिता होस्, हाम्रो भर्सन पनि राखियोस्, सम्बन्धित यहाँ पुरातत्व विभाग होला, वन होला, वातावरण होला, उनीहरूलाई पनि संलग्न गरेर, विभेद होला, सबैलाई संलग्न गरेर यसको संलग्न गरेर त्यसको निर्णयहरू प्रक्रिया अगाडि जाओस्।
ठिक छ। अस्ति कुरा भयो जस्तै त्यो कुरा हो।
हामीले तपाईँहरू केपिकेले कहाँ कहाँबाट यो त युएनको पनि रहेछ, युएनको इन्भाइरोमेन्ट प्रोजेक्ट अन्तर्गत होइन, यो चाहिँ सोसियल मोबिलाइजेसनहरू गरे, के अरे चाहिँ यो सर्वेहरू गरेर, इम्प्याक्ट एनालाइसिसहरू गरेर, इन्भाइरोमेन्टको चाहिँ यो एनालाइसिस के के गर्नुपर्ने गरेर यसमा कम्युनिटीलाई यदि बाहेक हुन्छ र यहाँ कम्युनिटीले युएनको प्रोजेक्टमा कम्युनिटी बाहेक भयो भनेर हामीले चाहिँ सम्बन्धित ठाउँमा बिन्ती गर्न जाँदाखेरि तपाईँहरूलाई कस्तो होला? त्यो त नराम्रो छाप पर्ला। त्यसकारण आग्रह म के गर्न चाहन्छु भन्दा तपाईँ हामी मिलेर सल्लाह गरौँ, यो कुरामा चाहिँ कसरी गर्ने, हाम्रो कुरा भर्सनलाई पनि राख्नुहोस् र संशोधनै गर्नुपर्ने हो भने संशोधन गर्नुहोस्, अथवा हामीले बुझ्नुपर्छ भने हामी बुझौँला, हामीले होल्ड गर्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा के गर्नुपर्ने रहेछ भने हामी होल्ड गर्न खोजौँ। र यसमा तपाईँहरूको
अझै पनि ल जोजोल्पा ठाउँ चाँडै होला नि सात अचम्म पहिलोचोटि होला सायद। 7:30 बजे राउडै चल्नै छैन होला।
यहाँ मर्निङ वाक भएमा
आज त दौड्छ त सूचना माथि म त्यो जे वे होइन क्या त्यो क्लब पेजमा लाइभ हुँ।
यहाँ
श्याम दाइ आउनु नि यार छिटो, लाइभ हेर्नु नभन्नु, छिटो आउनु। कार्यक्रम अझै बाँकी छ है दाइ। जे होस् दाइ, जे होस्, जे होस् दाइ, जे होस्, हामीले आउनु जाउँ। त्यसो यस्तो सायद पहिलोचोटि होला। हाम्रो 7:30 बजेको कार्यक्रम हामीले तोकेका थियौँ, तर 7 बजेभन्दा अगाडि नै आइपुग्नु भयो। तैपनि ठिकै छ, हाम्रो केही फिल्ड भिजिट अहिले भइसकेको छ। हामी देख्न सक्छौँ मन्दिरको धेरै नजिक आइपुग्दाखेरि बाटो खोल्न समेतको लागि हामीलाई धेरै समस्या यो उहाँले उत्पन्न गराउनु भयो र उहाँहरूको डिपिआर लगायत विभिन्न प्राविधिक कुरा, विभिन्न कानुनी कुराको चाहिँ थप केही अहिले सायद अब एकछिनमा कुरा हुने होला। त्यसपछि चाहिँ हामी फेरि लाइभमा जोडिनेछौँ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्।